साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा सबैजना भुन्टीको विरुद्धमा भएर भुन्टीलाई जेल हाल्न लागेको कुरा त हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, अहिले भने सबैजना मिलेर भुन्टीलाई जेल हाल्ने तर्खरमा छन्। सबैजना भुन्टीको विरुद्धमा भएका छन् भने भुन्टीलाई जेल हाल्ने सक्दो कोसिस गरिरहेका छन्। गर्दै नगरेको गल्तीको आरोप भुन्टीमाथि लागेको छ। भुन्टीमाथि अहिले भने भूमिकालाई दुर्व्यवहार गर्न लगाएको आरोप लागेको छ। तर भुन्टीले त त्यस्तो केही पनि काम गरेकी छैनन्। तर पनि सबैजनाले भुन्टीको नै दोष दिएर भुन्टीलाई जेल हाल्ने कोसिस गरिरहेका छन्। यता भुन्टी भने मैले त्यस्तो केही पनि गरेको छैन, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिराख्दा कसैले पनि भुन्टीको विश्वास गरेका छैनन् अनि सबैजना भुन्टीको विरुद्धमा भएर भुन्टीलाई जेल हाल्ने सक्दो कोसिस गरेको कुरा हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। जसले जे जति आरोप लगाउँदा पनि भूपेन्द्रले त जहिले भुन्टीको साथ दिइराख्थे। भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई थियो। तर अहिले त भूपेन्द्रले पनि भुन्टीमाथि शङ्का गरेर भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। हामीले यो कुरा गत हप्ता आएको भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के भयो अनि भुन्टीले अब भने कसरी आफूमाथि लागेका आरोपहरू सबै झुटा हुन् भन्ने कुरा प्रमाणित गर्छिन् अनि जेल जानबाट बच्छिन् होला त। आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको नयाँ भागमा जब भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकीतिर लग्ने कोसिस गरे तब भने भुन्टी निराश पर्छिन्, किनभने सबैजना मेरो विरुद्धमा हुँदा पनि भूपेन्द्र आफ्नो पक्षमा छन् भन्ने भुन्टीले सोचेकी थिइन्। यति धेरैजनाले आरोप लगाउँदा अनि पटक पटक मार्ने कोसिस गर्दा पनि तपाईँ मेरो साथमा हुनुहुन्छ भएर मात्र म यो घरमा बसेको, अब तपाईँ त प्रमाण जुटाउन जानुभएको थियो तर उल्टै नयाँ आरोप लगाउनु भयो भन्दै भुन्टी निराश परेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भूमिका अनि भीम मिलेर भुन्टीलाई जेल हाल्ने अनि फसाउने सक्दो कोसिस गरिरहेका छन्। सबैभन्दा सुरुमा त भूमिकाको बदनाम गर्न खोजेको भन्ने आरोप भुन्टीमाथि लागेको थियो। जब भूमिकामाथि दुर्व्यवहार भयो अनि त्यो विषयमा सबै मान्छेहरूले थाहा पाए तब भने कुरा के रहेछ भन्ने कुरा पत्ता लगाउन भीम घरदेखि बाहिर गएका थिए। अनि यसमा भने भुन्टीले नै भूमिकाको कुरा काटेर यो सबै विषयमा भुन्टीले नै सुनाउँदै हिँडेकी हो, भुन्टीले नै आफ्नी नन्द भूमिकाको बदनाम गरेकी हो भन्ने कुरा फैलिसकेपछि भीम अनि भुन्टीको ठुलो झगडा परेको थियो। यता भूमिकाले त भाउजूले मेरो बदनाम गरी बेइज्जत गरी घरदेखि बाहिर निक्लेर हिँड्न पनि गाह्रो पर्यो भन्ने सोचेर भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गर्छिन्। ओ साथीहरू, भाउजूले नै यो सबै कुराहरू फैलाउनु भएको भन्ने सोचेर भूमिकाले मार्ने कोसिस गरेकी थिइन्। मैले त भाउजूले कसैलाई पनि सुनाउनु हुँदैन होला भनेर मेरो गोप्य कुरा सुनाएको, तर भाउजूले त मेरो बदनाम गर्न यो सबै कुराहरू मान्छेलाई सुनाउँदै हिँड्नु भएछ भन्ने सोचेर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। त्यस पछाडि भने भुन्टीमाथि नयाँ आरोप लाग्छ। अब त भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लाग्छ, जसले गर्दा भीमले यो कुरा सुनिसकेपछि भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गर्छन्। हो साथीहरू, भीम जब घरदेखि बाहिर गएका थिए अनि भीमले एकजना गाउँले महिलाको मुखबाट भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने कुरा सुने। त्यस पछाडि भने भीमले आफ्नी भाउजू भुन्टी भए ठाउँमा गई भुन्टीलाई मार्ने कोसिस गर्छन्। भुन्टीको घाँटी न्याकेर दुई पटक आक्रमण गर्ने कोसिस गर्दा पनि त्यहाँ भूपेन्द्र भएकै कारणले गर्दाखेरि भुन्टीको ज्यान बाँच्न सफल भएको थियो। भूपेन्द्रले भने भीमलाई छेकेका हुन्छन् अनि मात्र भुन्टीको ज्यान बाँचेको थियो। यता भीमले त्यस पछाडि भने आफ्नो दाइ भूपेन्द्रलाई सम्झाउने धेरै कोसिस गर्छन्। भाउजूले नै यो सबै घटनाहरू घटाउनु भएको भन्ने हल्ला चारैतिर छ, तपाईँ किन भाउजूलाई बचाउन खोज्दै हुनुहुन्छ, यस्तो मान्छेलाई त जेल हाल्नुपर्छ भनेर भीमले भनिरहेका थिए। तर भूपेन्द्रलाई भने भुन्टीले यस्तो काम गर्न सक्दिनन्, भुन्टीमाथि झुटो आरोप लागिरहेको छ भन्ने विश्वास थियो। त्यही भएर भूपेन्द्रले भीमलाई धेरै सम्झाउँछन्, भुन्टीले यस्तो काम गर्न सक्दिनन्, यदि भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको थियो भने भुन्टीले नै किन त्यो केटालाई सजाय दिन्थिन् त, किनभने त्यो केटा पक्राउ पर्ने बेलामा त भुन्टी पनि सँगै थिइन् भनेर यता भूपेन्द्रले भीमलाई सम्झाउँछन्। भीमले भने भाउजूले नै एकजना माइती गाउँको एकजना जमिनदारको छोरालाई भनेर यो सबै घटनाहरू घटाउनु भएको अरे। विगतमा हाम्री आमा अनि भूमिकाले दुःख दिएकै कारणले गर्दाखेरि भाउजूले यो सब घटना घटाउनु भएको भन्ने कुरा चारैतिर फैलिरहेको छ। यदि तपाईँ मान्छेहरूले भनेको विश्वास गर्नु हुँदैन, मैले भनेको पनि विश्वास गर्नु हुँदैन भने गएर टोलका मान्छेहरूलाई सोध्नु। टोलका मान्छेहरूले भनेको पनि विश्वास गर्नु हुँदैन भने जाउँ बरु प्रहरी चौकी जाउँ अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै सोधौँ, त्यस पछाडि त सबै कुरा थाहा पाइहालिन्छ नि भनेर भीमले भन्छन्। भीमले भनेको ठिकै हो भनेर भूपेन्द्रले सोध्छन् अनि भूपेन्द्र भीम भने प्रहरी चौकी गएर खासमा कुरा के रहेछ भन्ने कुरा बुझ्नको लागि प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग प्रश्न गर्छन्। हो साथीहरू, भूपेन्द्रले त्यो केटालाई प्रश्न गर्दै तैँले आफ्नै नियतले भूमिकालाई धोका दिएर यसरी दुर्व्यवहार गरेको होस् कि अरू कुनै मान्छेले अराएर गरेको होस् भन्दा त्यो केटाले भने भुन्टीले अराए अनुसार नै मैले गरेको भनेर भन्छ। त्यस पछाडि भूपेन्द्रले त्यो केटासँग प्रमाण खोज्न थाल्छन्। भुन्टीले नै यो सब अराएको हो भन्ने तसँग के प्रमाण छ भनेर सोद्धा उक्त केटाले भने मेरो मोबाइल फोन गएर हेर्नु, त्यहाँ भने भुन्टीले मलाई फोन गरेको सबै कुराहरू देख्नुहुन्छ भनेर भन्छ। त्यस पछाडि भूपेन्द्रले त्यो केटाको मोबाइल फोन हेर्दा त्यहाँ भुन्टीले फोन गरेको देख्छन्। त्यस पछाडि त भूपेन्द्रले पनि भुन्टीको साथ छोडिदिन्छन्। ओ साथीहरू, भूपेन्द्रले पनि त्यस पछाडि भुन्टीलाई शङ्का गर्न थाल्छन्। यसरी भुन्टी विरुद्ध प्रमाण भेटिसकेपछि भीमले भने अब भाउजूलाई त्यसै छोड्नु हुँदैन, हाम्री एक्ली बहिनी भूमिकालाई यो अवस्थामा पुर्याउने मान्छेलाई हामीले जेल हाल्नै पर्छ भनेर भीमले भनिरहेका थिए। तर भूपेन्द्र भने अब भुन्टी भए ठाउँमा जाउँ अनि एकपटक भुन्टीलाई सोधौँ, त्यस पछाडि मात्र हामीले थप अगाडि बढ्नुपर्छ भन्दै भूपेन्द्रले भन्छन्। त्यस पछाडि सत्य कुरा गर्नको लागि दुवैजना दाजुभाइ भने घर पुग्छन्। घर पुग्दा उनीहरूले भूमिका रोइरहेको अवस्थामा फेला पार्छन्। यहाँसम्म कि भूमिकाको अनुहारमा धेरै चोटपटक हुन्छ, जसले गर्दा दुवैजना दाजुभाइले भूमिकालाई सम्हाल्छन् अनि तँलाई के भयो भनेर प्रश्न गर्छन्। भूमिकाले त्यहाँ भने भुन्टीलाई अर्को आरोप लगाइदिन्छन्, भुन्टीले मलाई मार्न खोजी भन्दै यसरी भूमिकाले त्यहाँ भुन्टीमाथि नयाँ आरोप लगाइदिएकी छिन्। भूमिकाको मुखबाट यस्तो कुरा सुनिसकेपछि भूपेन्द्र झन रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन्। भुन्टी भए ठाउँमा गएर भूपेन्द्रले भुन्टीलाई रिसाउँदै प्रश्न गर्दै यो सब के हो भन्दै प्रश्न गर्छन्। भुन्टीले भने भूमिकाले मसँग न्यु खोज्न आइन्, मैले सुरुमा त राम्रोसँग सम्झाउने कोसिस गरेको थिएँ, तर भूमिका मसँग झगडा गर्न आइसकेपछि मैले पनि भूमिकालाई कुटेकै हो भन्दै यसरी भुन्टीले सत्य कुराहरू स्वीकार्छिन्। यता भूपेन्द्रले भने तिम्रो अनि भूमिकाको झगडा परेको विषयलाई मैले ठुलो कुराको रूपमा लिन, तर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग तिमी किन कुरा गर्यौ, त्यो केटासँग तिमी बोलेको रहेछौ, फोनमा किन बोल्यौ, यसो भन्दै भूपेन्द्रले भुन्टीलाई सोध्छन्। त्यस पछाडि त भुन्टी पनि छक्क पर्छिन्। भूपेन्द्रले पनि मलाई शङ्का गर्न थालेछन् भनेर भुन्टीले त्यहाँ सोचिरहेकी थिइन्। भूपेन्द्रले त जब भुन्टी विरुद्ध प्रमाण भेटाएका थिए तबदेखि नै शङ्का गर्न थालिसकेका थिए, तर भूपेन्द्रलाई भने सत्य कुरा थाहा हुँदैन। त्यही भएर भुन्टीले भने मैले त्यो केटालाई फोन गरेको छैन, त्यो केटालाई फोन गरेर मैले एकपटक थर्काएको थिएँ। जब मैले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा थाहा पाएँ तब त्यो केटाले धोका दिन्छ होला भनेर मैले त्यसलाई फोन गरेको हो भनेर भुन्टीले जवाफ दिँदा पनि कसैले उता भुन्टीको कुरा पत्याउँदैनन्। यता भूमिका अनि भीम भने घरदेखि तल नै हुन्छन्। त्यहाँ भने भीमले आफ्नी बहिनी भूमिकासँग फेरि एकपटक प्रश्न गर्दै के भुन्टीले नै तँलाई कुटाएको हो त भनेर प्रश्न गर्छन्। तर भूमिकाले त्यहाँ आफ्नो दाइ भीमलाई भने सत्य कुरा गर्छिन्। कहाँ भुन्टीले कुट्नु, कुट्न त भुन्टीले नै कुटेकी हो, तर खासमा म चाहिँ भुन्टीलाई कुट्नको लागि गएको थिएँ, तर उल्टै भुन्टीले मलाई कुटिदिई भनेर भन्छिन्। यता भीमले भने लु ठिक गरिछेस्, यसरी भुन्टी विरुद्ध आरोप लगाउनै पर्छ, भुन्टीलाई त जेल हाल्नै पर्छ भनेर भीमले भन्छन्। यहीँबाट पनि हामीले भीम अनि भूमिका कति धेरै भुन्टीको विरुद्धमा भएका छन्, उनीहरू त जसरी पनि भुन्टीलाई फसाएर जेल हाल्न खोजिरहेका छन् भन्ने कुरा हामीले सजिलैसँग देख्न सक्छौँ। त्यस पछाडि उनीहरूले भने अब भने भुन्टी विरुद्ध नयाँ प्रमाण फेला परेको छ, तमाथि दुर्व्यवहार हुनुमा त भुन्टीको नै पो हात रहेछ त, हामी भर्खर प्रहरी चौकी गएर आएको अनि तमाथि दुर्व्यवहार गर्ने केटालाई सोद्धा पनि त्यसले पनि भुन्टीकै दोष दियो, अब त दाइले पनि सबै सत्य कुराहरू थाहा पाएका छन्, सायद भुन्टीलाई जेल हाल्छन् होला, जाउँ माथि जाउँ भन्दै भीमले भूमिकालाई माथि लग्छन्। यसरी अहिले भने सबैजना भुन्टीको विरुद्धमा भएका छन्। भूपेन्द्रले पनि भुन्टीको विश्वास गर्न छाडिसकेका छन्।
यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउने कोसिस गरिरहेकी थिइन्। ओ साथीहरू, मैले त्यस्तो केही पनि गरेको छुइनँ, तपाईँ त मेरो पक्षमा हुनुहुन्थ्यो, यति लामो समय बस्दा पनि तपाईँले मलाई राम्रोसँग बुझ्न सक्नु भएको रहेनछ, मैले भूमिकामाथि त्यस्तो केही पनि गरेको छुइनँ भन्दै भुन्टी त्यहाँ निराश परेर सम्झाइरहेकी थिइन्। तर भूमिका अनि भीम पनि त्यही समयमा त्यहाँ आएर भुन्टीको विरुद्धमा कुरा गर्न थाल्छन् अनि भुन्टीलाई जसरी पनि जेल हाल्ने भनेर भनिरहेका थिए। भुन्टी भने निराश पर्छिन्। भूपेन्द्रले त आफूलाई साथ देलान्, आफ्नो पक्षमा होलान् भन्ने विश्वास भुन्टीलाई थियो, तर यसरी भूपेन्द्रले पनि आरोप लगाएको देखेर भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। यता भीम अनि भूमिका त्यस पछाडि भूपेन्द्र तिनैजनाले भुन्टीलाई अब भने प्रहरी चौकी लिएर जाने भएका छन्। अब तिमी प्रहरी चौकी हिँड, प्रहरी चौकी गइसकेपछि सबै सत्य कुरा थाहा हुन्छ, त्यहाँ गएर अब त्यो केटासँग कुरा गर्ने, त्यस पछाडि कसले झुटो बोलिरहेको छ भन्ने कुरा थाहा पाइहालिन्छ नि भन्दै भूपेन्द्रले पनि भन्छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि प्रहरी चौकी लिएर गएका छन्। हो साथीहरू, यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी लिएर जाँदा उनीहरूले भने धेरै कुराहरू सोचिरहेका छन्। भूपेन्द्रले भने सायद भुन्टीले यस्तो काम गरेकी छैनन् होला भनेर सोचिरहेका छन्, तर भीम अनि भूमिका धेरै खुसी भएको हामीले देख्न सक्छौँ। उनीहरू त अब भुन्टी जेल जाने परी भनेर धेरै खुसी थिए। भुन्टी भने अर्कै कुरा सोचिरहेकी थिइन्, विगतका कुराहरू भुन्टीले सोचिरहेकी थिइन्। भूपेन्द्र समस्यामा पर्दा मैले भूपेन्द्रलाई कति धेरै सहयोग गर्थे भन्ने कुरा भुन्टीले सोचिरहेकी थिइन्। जब भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रियो अनि भीमले भए नभएको आरोप लगाएर भूपेन्द्रलाई जेल हाल्न खोजेका थिए, तब भने भुन्टीले धेरै मेहनत गरेर भूपेन्द्रलाई बचाउन सफल भएकी थिइन्। प्रहरी चौकी लग्न खोज्दा पनि आफ्नो श्रीमानलाई कोठामा थुनेर राखेर भुन्टीले बचाउने कति धेरै सहयोग गरेकी थिइन्। तर अहिले ममाथि आरोप लाग्दै मलाई प्रहरी चौकी लिएर जाने, यति फरक हुँदो रहेछ श्रीमान अनि श्रीमतीमा भन्दै भुन्टी त्यहाँ निराश भएर धेरै कुराहरू सोचिन्। वास्तवमा यता भीम अनि भूमिका त धेरै खुसी हुन्छन्। ओ साथीहरू, अब भुन्टी जेल जाने परी भन्ने सोचेर भीम अनि भूमिका खुसी भएका छन्। यसरी भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भोग्न लागिरहेकी छिन्। आफूले गर्दै नगरेको गल्तीको आरोप आफूमाथि लाग्दा अनि यही समयमा आफ्नो श्रीमानले पनि साथ छोड्दा भुन्टी कति धेरै दुःख अनि पीडामा छिन् हामीले सोच्न सक्छौँ। उता भुन्टीको माइती पक्षलाई भने यस विषयमा केही पनि जानकारी छैन। ओ साथीहरू, भुन्टीले आफूमाथि समस्या परेको कुरा कसैलाई सुनाउनु पर्थ्यो, तर भुन्टीले यो कुरा कसैलाई पनि नसुनाएका कारणले गर्दाखेरि अहिले भने भुन्टी एक्लै भएकी छिन्। यता भूपेन्द्रले भने धेरै कुराहरू सोच्दै भुन्टीलाई प्रहरी चौकीसम्म लग्ने कोसिस गरिरहेका छन्, तर भूपेन्द्रले यसरी भुन्टीको साथ भने छोड्नु हुँदैन थियो। भुन्टीमाथि लागेका आरोप त सबै गलत हुन्। वास्तवमा भुन्टीमाथि आरोप लगाउने भूपेन्द्रका दुश्मनहरू हुन्, तर उनीहरूको विषयमा त कसैले पनि सोच्न सकेको नै छैन। न त यो यसको पछाडि मेरै दुश्मनहरूको हात छ भन्ने कुरा भूपेन्द्रले सोचेका छन्, न त अन्य कसैले। उता भूपेन्द्रका दुश्मनहरूले विगतमा भूपेन्द्रसँग बदला लिने धेरै कोसिस गरेका थिए। कहिले भूपेन्द्रको पछाडि केटी लगाएर त कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर, एकपटक त भीमलाई भड्काएर भीमलाई आफ्नो पक्षमा पारी उनीहरूले भूपेन्द्रलाई पनि जेल हाल्ने कोसिस गरेका थिए, तर पनि उनीहरूको योजना सफल हुन सक्दैन। त्यस पछाडि भने उनीहरूले भूपेन्द्रसँग बदला लिने नयाँ योजना बनाउँछन्। उनीहरूले भूमिकामाथि दुर्व्यवहार भएको विषयमा कुराहरू थाहा पाउँछन् अनि उनीहरूले यो विषयको हल्ला गर्दै हामीले भुन्टीलाई फसाउनुपर्छ। त्यस पछाडि भने भूपेन्द्रको घरमा ठुलो झगडा पर्छ अनि भूपेन्द्र आफ्नै घरको झगडा मिलाउनमा व्यस्त हुन्छ। उसको व्यापार बिजनेस पनि घाटामा जान्छ भन्ने योजना भूपेन्द्रका दुश्मनहरूको थियो अनि अहिले उनीहरूको योजना बिस्तारै सफल हुँदै आइरहेको छ। हो साथीहरू, उनीहरूले बनाएको योजना अनुसार नै भुन्टी समस्यामा फसेकी छिन्। भूपेन्द्रको घरमा धेरै झगडाहरू परिरहेको छ भने यसरी गर्दै नगरेको गल्तीको आरोपमा भुन्टी जेल जान लागिरहेकी छिन्। ओ साथीहरू, यसरी भुन्टीले आफ्नी नन्द भूमिकाको दुर्व्यवहार गराएको भन्ने आरोपमा जेल गइराख्दा भुन्टीले त्यस्तो केही पनि गल्ती नगरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीले कहिले पनि आफ्नी नन्द भूमिका अनि दियोर भीमलाई नराम्रो सोचिनन् अनि नराम्रो गरिनन्। जहिले पनि भुन्टीले भीम अनि भूमिकाकै पक्ष लिएको हामीले देख्न सक्छौँ। तर यता भूमिका अनि भीमले आफ्नी भाउजू भुन्टीलाई कति धेरै दुःख दिइरहेका छन्, कति धेरै पीडा दिइरहेका छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। वास्तवमा जब विगतमा भूमिका अनि भूमिकाको केटा साथीको सम्बन्धको विषयमा भुन्टीले सत्य कुराहरू थाहा पाएकी थिइन्, तब भने भुन्टीले भूमिकालाई धेरै कोसिस गरेकी थिइन्। सहरमा तपाईँ पढ्नको लागि आउनु भएको हो, यसरी केटाहरूको सङ्गतमा नलाग्नु भनेर भुन्टीले धेरै सम्झाउँदा पनि उक्त समयमा भूमिकाले ठुल्ठुलो कुरा गर्दै भुन्टीसँग नै झगडा गर्थिन्। जब भूमिकामाथि त्यस्तो घटना घट्यो अनि भूमिकाले पछुताउनु पर्यो तब भने पनि भुन्टीले त्यो केटालाई सजाय दिएकी थिइन्। ओ साथीहरू, भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि भुन्टीकै कारणले गर्दाखेरि सजाय मिलेको थियो, तर अहिले भने यसको दोष जति सबै भुन्टीमाथि आएको छ। भूमिकाको बदनाम गरेकोदेखि लिएर भूमिकामाथि दुर्व्यवहार गरेको आरोप यसरी भुन्टीमाथि लागिरहँदा भुन्टी कति धेरै समस्यामा छिन् त भन्ने कुरा हामीले देख्न सक्छौँ। यस्तो समयमा भूपेन्द्रले त भुन्टीलाई साथ दिन्थे, तर अहिले त भूपेन्द्रको साथ पनि छुटिसकेको छ। अब भने भुन्टीलाई बचाउनको लागि सुकुमाया लगायतका व्यक्तिहरू अनि भुन्टीलाई साथ दिने सबै व्यक्तिहरू आउनुपर्छ। उनीहरू आएर प्रमाण ल्याउनुपर्छ अनि भुन्टीलाई निर्दोष साबित गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरूको साथसाथैमा भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।